हेलो, नमस्ते, गुड मर्निङ, जोजोलोपा। यहाँहरू सबैलाई मेरो आज यो बिहानीको नयाँ भिडियोमा हार्दिक स्वागत गर्दै आज म हाम्रो रामेछाप नगरपालिका वडा नम्बर 8 भङ्गेरीमा निर्माण भइरहेको कृष्ण मन्दिर परिसरमा आइपुगेको छु। यहाँहरूलाई हाम्रो निर्माणाधीन कृष्ण मन्दिर देखाउने प्रयास गरिराखेको छु। हाम्रो यो कृष्ण मन्दिर लगभग अब तयारी हुने अवस्थामा छ। यो माथि अब पित्तलको छाना लगाइने कार्यक्रम छ। अब मन्दिरको काम प्राय लगभग सकिन लागिसकेको छ। बाहिरी कामहरू अब पित्तलको छाना लगाएर मन्दिर तयार हुने अवस्थामा छ भने अब अहिले चाहिँ बाहिरको कामहरू भइराखेको छ। बाहिर माथिल्लोपट्टि वाल लगाउने, त्यस्तै गरी मन्दिरको आँगनमा ढुङ्गा सोलिङ भइराखेको छ। ढुङ्गा सोलिङपछि अब यसमा कटिङ ढुङ्गा अथवा ब्लक के लगाइन्छ, काम भइराखेको छ। अहिलेको मन्दिरको हालको ताजा अवस्था यहाँहरूमा आज प्रस्तुत गरेँ। यो हाम्रो दुईटा घन्टी राख्ने पिल्लर रेडी भइसकेको छ भने मन्दिरको बाहिरी कामहरू लगभग सकिसकेको अवस्थामा छ। घन्टीहरू राख्ने ठाउँ पनि तयारी भइसकेको छ। मन्दिरको छाना, पित्तलको छाना राख्ने काम मात्र लगभग बाँकी रहेको यहाँहरूलाई जानकारी गराएँ। र यो हाम्रो रामेछाप नगरपालिका वडा नम्बर 8 भङ्गेरीमा निर्माण भइराखेको कृष्ण मन्दिर हालको अवस्था यहाँहरूलाई देखाएँ। भिडियो कस्तो छ, यहाँहरूलाई मन परे लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनुहोला। आफ्नो प्रतिक्रिया राख्न कमेन्ट बक्समा नबिर्सनुहोला। घमाइलो घाम लागेको अवस्थामा यहाँहरूलाई यो सानो मन्दिरको भिडियो राखेँ। कस्तो छ, यहाँ सबैको प्रतिक्रिया दिनुहोला है त। मन्दिरको बाहिरी काम लगभग सकिसकेको छ। बिजुली बत्तीहरू सबै फिट भइसकेको छ। झ्याल ढोकाहरूमा कलर लगाउने काम पनि सम्पन्न भइसकेको छ। करिब करिब अब बाहिरी कामहरू खासै बाँकी छैन। मन्दिर निर्माण कार्य द्रुत गतिमा अगाडि बढिराखेको यहाँहरूलाई जानकारी गराएँ। भिडियो हेरेर इन्जोय गर्नुहोला, आफ्नो प्रतिक्रिया पनि दिनुहोला है त।